दर्शकवृन्द नमस्कार। एनटिभी हटलाइन निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 4 दिन मात्रै बाँकी छ। देशमा चुनावी सरगर्मी बढेको छ। सबै दलहरूले आफ्नो तरिकाले तयारी गरिरहेका छन्। मतदाताहरू कस्तो उम्मेद्वारलाई मत दिने, सही उम्मेद्वारलाई कसरी छनौट गर्ने भन्ने विषयमा तयारी गरिरहेका छन्, आन्तरिक गृह कार्य गरिरहेका छन्, सरसल्लाह गरिरहेका छन् भन्ने सरकारले पनि निर्वाचनको पूर्व सन्ध्यामा निर्वाचनलाई सफल बनाउनका लागि अझै बढी मेहनत गरिरहेको छ र यति बेला सरकारका सबै संयन्त्रहरू क्रियाशील भएर लागिरहेका छन् निर्वाचनको तयारीका लागि। आज हामीसँग निर्वाचनको पूर्व सन्ध्यामा 4 दिन मात्रै बाँकी रहँदा निर्वाचन आयोगले के के काम गर्दैछ, के के बाँकी छ, के के तयारी गर्दैछ भन्ने विषय छ भने चितवन जिल्ला र भोजपुर जिल्लामा निर्वाचनको तयारी कहाँ पुग्यो भन्ने विषयलाई पनि हामी उठान गर्दैछौँ। पहिलो विषयको रूपमा रहेको छ हामीसँग निर्वाचन आयोगको तयारी। निर्वाचन आयोगले कसरी गर्दैछ तयारी, अन्तिम अवस्थामा तयारी के के बाँकी छ, के के काम सकिसकेको छ, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। जीसीज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइन निर्वाचन विशेषमा।
नमस्कार, नमस्कार, धन्यवाद।
निर्वाचन आउन अब 4 दिन मात्रै बाँकी छ। मतदाताहरू कसरी मतदान गर्न जाने, के के बोकेर मतदान गर्न जाने र कसरी कुन पद्धतिबाट मतदान गर्ने भनेर सोचिरहेका छन् अथवा कतिलाई जानकारी छ? तपाईँहरूले दिनुभएको मतदाता शिक्षाले पनि धेरैलाई जानकारी छ, तर कतिजनालाई जानकारी नहुन सक्छ। अब भनिदिनुहोस्, मतदान गर्न जाँदा के के बोकेर जाने, कस्तो कागजात प्रयोग गर्ने, कसरी जाने?
धन्यवाद। नेपाल टेलिभिजनको यो हटलाइन कार्यक्रम मार्फत सम्पूर्ण मतदाताहरूमा पुनः निर्वाचन आयोगको तर्फबाट मतदान गर्न अब 4 दिन मात्रै बाँकी छँदा मतदानको लागि तयारी गर्नुपर्ने कागजातको बारेमा मलाई लाग्छ हरेक ओडामा स्वयंसेवकहरू खटिसक्नु भएको छ, उहाँहरूले अनुशिक्षण दिइरहनु भएको छ। मतदाताहरूले ध्यान दिनुपर्ने कुरा के हो भने एउटा त उहाँहरूले मतदाता परिचय पत्र भयो भने त्यही मतदाता परिचय पत्र नै मुख्य कागजात हुने भयो। त्यो छैन भने पनि मतदाता नामावलीमा नाम हुनु पूर्व शर्त हो। नेपाली नागरिकताको प्रमाणपत्र, राहदानी, त्यसपछि लाइसेन्स, त्यस्तै जग्गा धनी प्रमाण पूर्जा लगायतका सरकारी कागजातहरू बोकेर जानुभयो भने उहाँहरूले भोट हाल्न पाउनुहुन्छ। ध्यान दिनुपर्ने कुरा के हो भने ती सबै कागजातको ओरिजिनल कपी चाहिन्छ। फोटोकपी लिएर जानु भएन, ओरिजिनल कपी जुनसुकै सरकारी कागजातको लिएर जानुभयो भने पनि उहाँहरूको मतदाता परिचय पत्र नभए पनि फरक पर्दैन। ओरिजिनल कपी हुनु पर्यो, दुईटा कुरा सम्झिनु पर्ने, ओरिजिनल कपी हुनु पर्यो आफ्नो सरकारी कागजातको र मतदाता नामावलीमा नाम हुनु पर्यो।
अब यसपटक 1 करोड 80 89 लाखभन्दा बढी मतदाताहरू छन् होइन? सबै मतदाताहरू मतदानमा सहभागी हुन सक्ने सम्भावना कस्तो छ? अघिल्ला पटकका निर्वाचनहरूमा चाहिँ 100% मत खसेको अवस्था थिएन। यसपटक 100% मत खसाउनका लागि निर्वाचन आयोगले के गर्यो र सम्भावना कस्तो छ?
अब हेर्नुहोस्, 100% भन्ने कुरा त कुनै पनि अवस्थामा नहोला, किनभने परीक्षामा पनि 100% मार्क्स आउने भनेको अपवादमा मात्रै हो। त्यो हुनाले हाम्रो पालामा अलि पहिले पहिले 60 कुनै पनि विषयमा 60 नम्बर लिइसकेपछि फर्स्ट डिभिजन आएको भनेर गर्व गरिन्थ्यो।
अथवा यसो भनौँ न, निर्वाचनमा धेरैलाई सहभागी गराउन अथवा आकर्षित गराउनका लागि र उनीहरूको कर्तव्य बोध गराउनका लागि पनि केही काम गर्न चाहिँ आवश्यक देखिन्छ निर्वाचन आयोगले होइन? यसपटक धेरै काम पनि गरिरहेको छ। तपाईँहरूको अपेक्षा कति हो?
अब यसको अब ठ्याक्कै हाम्रो अपेक्षा यति भन्दा पनि अहिलेको निर्वाचन भनेको विशेष परिस्थितिको निर्वाचन हो, यो नियमित निर्वाचन होइन। विशेष परिस्थितिमा युवा पुस्ताहरूको एक किसिमको माग बमोजिमको निर्वाचन भएको हुँदा र निर्वाचन आयोगले नेपाल सरकारको अनुरोधमा मतदाता नामावलीको निर्वाचनको मिति घोषणा भइसकेपछि पनि कानुन संशोधन गरेर मतदाता नामावली सङ्कलन गर्ने म्याद थपेको अवस्था र त्यो अवधिमा 9 लाख चान्चुन नयाँ मतदाताहरू थपिएको अवस्थामा निर्वाचन आयोगले गत निर्वाचनभन्दा सके बढी होला, नभए पनि त्यो बराबर मतदान हुन्छ, 65-70% मतदान हुन्छ भन्ने अनुमान हो। 70 भन्दा माथि हुन सक्यो भने त राम्रै हुन्छ, तथापि केही भौगोलिक चुनौती हुन सक्छन्, केही मौसमी चुनौती हुन सक्छन्, कतिपय मतदाताहरू विदेशमा भएको अवस्था भएको हुनाले पहिलेको भन्दा कम मतदान हुन्छ भन्ने हामीलाई अनुमान छैन।
जस्तो नि अब यसपटक 10,967 ठाउँमा मतदान स्थल छन् र कतिपय अस्थायी मतदान केन्द्रहरू पनि छन्। यो अस्थायी मतदान केन्द्र र स्थायी मतदान केन्द्रको बारेमा भनिदिनुहोस् न, के हो अस्थायी भनेको, के हो स्थायी के को लागि?
ए ल, धन्यवाद। अब यो अस्थायी र थायी भनेको, थायी मतदान केन्द्र भनेको हाम्रो थायी बसोबास जहाँ हुन्छ अथवा हाम्रो मतदान केन्द्र पहिले जहाँ तोकेको छ त्यो थायी मतदान केन्द्र भयो। अब अस्थायी भनेको खास गरिकन छुट्टै एउटा त्यसको कानुन बनाएर कैदी बन्दीहरूलाई, सरकारी कर्मचारीहरूलाई, सुरक्षाकर्मीहरूलाई, त्यस्तै वृद्धाश्रममा बसोबास गर्ने ज्येष्ठ नागरिकहरूलाई, यस्ता समूहहरूलाई फोकस गरेर अस्थायी मतदान केन्द्र तोक्ने कानुनी व्यवस्था भए बमोजिम देशभरिमा 143वटा अस्थायी मतदान केन्द्र तोकेका छौँ। त्यसमा निर्वाचनमा खटिनुपर्ने अथवा आफ्नो थायी मतदान केन्द्रमा खट्न नपाउने मान्छेहरू मात्रै अस्थायी मतदान केन्द्रमा खट्न पाउने भएको हुनाले थायी भनेको सदाबहार भयो भने अस्थायी भनेको यो निर्वाचन आयोगले आवश्यकता अनुसार मतदान केन्द्र तोक्न सक्ने अवस्था छ। यसपालि चाहिँ 143वटा तोकेको छ।
हो, यसपटक निर्वाचन आयोगले नि निर्वाचनको समयमा रक्सी बिक्री वितरण गर्न र नखानका लागि निर्देशन जारी गरेको छ। विशेष गरी 7 दिनको समय छुट्याइएको छ। यो कहिलेदेखि कहिलेसम्म रक्सीको बेचबिखन गर्न र प्रयोग गर्न नपाइने हो?
यो मादक पदार्थ बिक्री वितरण सामान्यतया निर्वाचन मतदानभन्दा 7 दिन अगाडिदेखि नगर्ने भन्ने छ। यो कानुनी व्यवस्था र निर्वाचन आचार संहितामा पनि उल्लेख भएको र निर्वाचन आयोगले निर्णय गरेको हुँदा मतदान सकिसकेपछि, मतदान सम्पन्न भइसकेपछि यो चाहिँ यो व्यवस्था लागू हुँदैन अथवा बिक्री वितरण चाहिँ खुल्ला हुन्छ।
हो, यो निर्वाचनको दिन नि यहाँहरूले यातायात बन्द भए पनि आन्तरिक र बाह्य हवाई उडान भने सुचारू रहने जानकारी गराइएको छ। अब हवाई यात्रा गर्नेहरूका लागि कसरी सवारी व्यवस्थापन गरिन्छ, एयरपोर्टसम्म कसरी पुग्ने अनि एयरपोर्टसम्म पुग्नका लागि कस्ता कागजपत्रहरू चाहिन्छन्?
यसमा यो राम्रो क्वेसन सोध्नुभयो। यो अन्तर्राष्ट्रिय र आन्तरिक दुवै हवाई सेवाहरू सुचारू रहन्छन् सो दिन, मतदानको दिन। र निर्वाचन आयोगले निर्णय गरिसकेको छ यात्रुहरू बोकेर एयरपोर्टमा जाने र एयरपोर्टबाट आफ्नो होटेल र निवासमा फर्कने प्यासेन्जरहरूलाई एयर टिकटको आधारमा सहजीकरण गर्ने भन्ने व्यवस्था भएको हुनाले उहाँहरूलाई सवारी पासको जरुरी पर्दैन, त्यो अनिवार्य छैन। उहाँहरूले आफ्नो एयर टिकट देखाउनुभयो भने एयरपोर्टमा जान, घर आफ्नो निवास र होटलदेखि एयरपोर्टसम्म र एयरपोर्टबाट आफ्नो निवास र होटलसम्म फर्कन पाउनुहुन्छ। यसमा हामीले पासको व्यवस्था जरुरी ठानेका छैनौँ। यो स्वतः पाउँछ, सुरक्षाकर्मीले यसमा आवश्यक सहजीकरण गर्छ।
हजुर, निर्वाचन आयोगले नि यसपटक उम्मेदवारहरूलाई चाहिँ आफ्नो आर्थिक कारोबार ब्याङ्किङ प्रणालीबाट मात्रै गर्नका लागि भनेर निर्देशन जारी गरेको थियो। तर धेरै उम्मेदवारहरूले ब्याङ्क खातासम्म नखोलेको र तपाईँहरूको निर्देशनको पूर्ण कार्यान्वयन नभएको अवस्था छ र त्यस्ता खालका गुनासोहरू पनि आउँछन्। यो विषयमा तपाईँहरूले नियमन अनुगमन गर्नुभएको छैन कि अथवा यसको कार्यान्वयन पक्ष कस्तो छ? दर्शकवृन्द, कुलबहादुर जीसी निर्वाचन आयोग नेपालका सहायक प्रवक्ता हुनुहुन्थ्यो। यति बेला निर्वाचन आयोगको तयारीका विषयमा हामीले कुराकानी गरिरहेका छौँ र जीसीज्यू भनिदिनुहोस्, निर्वाचन आचार संहिता अन्तर्गत आर्थिक कारोबार ब्याङ्किङ प्रणालीबाट मात्रै गर्न तपाईँहरूले दिएको निर्देशन उम्मेदवारहरूले पालना नगरेको गुनासोहरू, त्यस्ता खालका विषयहरू उठिरहेका छन्। तपाईँहरूले अनुगमन नियमन गर्नुभएको छ कि छैन? कार्यान्वयन पाटो कस्तो छ?
अब यसमा हेर्नुहोस्, हामीले त्यो अनुगमन संयन्त्र बनाएका छौँ। जिल्ला जिल्लामा प्रमुख कोष तथा कोष नियन्त्रकलाई र प्रमुख जिल्ला सहायक प्रमुख जिल्ला अधिकारीलाई अनुगमनकर्ता तोकेका छौँ। केन्द्रमा पनि माननीय आयुक्तज्यूकै संयोजकत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति छ। विभिन्न संयन्त्र क्रियाशील भएको हुँदा राष्ट्र बैङ्क लगायतका बैङ्किङ प्रणालीबाट पनि त्यसको नियमन भइरहेछ। अर्को कुरा के हो भने एउटा भनाइ छ, slow and steady wins the race भने जस्तै हामीले यो निर्वाचनमा लाई मितव्ययी बनाउने र खर्चलाई पारदर्शी बनाउनको निम्ति यो निर्वाचन खाता प्रणाली, यो क्याम्पेन फाइनेन्सिङ भन्छ, क्याम्पेन फाइनेन्सिङको व्यवस्था गरेको हुँदा यो नितान्त नयाँ व्यवस्था भएको हुँदा अहिलेसम्म हिजोको मितिसम्म लगभग 1800-2000 जति उम्मेदवारले जिल्ला जिल्लामा खाता खोलेको अवस्था छ भने यसमा सक्रिय सहभागी छ। यो कार्यान्वयन नभएको भन्न मिल्दैन। राजनीतिक दलको हिसाबले पनि 11-12 वटा दलले खाता खोलिसकेको अवस्था छ र उम्मेदवारले पनि सक्रियपूर्वक खोलेको छ। राजनीतिक दल र उम्मेदवार आफैले पनि यो निर्वाचन महँगो भयो, यो निर्वाचन मितव्ययी र पारदर्शी बनाउनु पर्छ भन्ने हिसाबले उहाँहरूकै माग बमोजिम पनि यो व्यवस्था गरेको हुँदा यो निर्वाचनदेखि सुरु भएर अबका निर्वाचनहरूमा यो खर्चलाई थप पारदर्शी र यो मितव्ययी बनाउन सकिन्छ भन्ने कुरामा निर्वाचन आयोग ढुक्क छ र यसमा सम्बन्धित राजनीतिक दल, उम्मेदवार र पब्लिकबाट समेत समर्थन हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हुन्छ जीसीज्यू, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। नेपाल टेलिभिजनको हटलाइन कार्यक्रम मार्फत पनि सम्पूर्ण राजनीतिक दल, उम्मेदवार र सरोकारवाला इभन मतदाताहरूसम्म पनि समेत निर्वाचन आयोगको पछिल्लो धारणा, तयारीको अवस्था र मतदानको लागि ध्यान दिनुपर्ने विषयहरूको बारेमा आफ्नो धारणा राख्ने मौका दिनुभएकोमा पुनः नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी। निर्वाचन आयोगले अहिले तयारी अन्तिम चरणमा पुर्याएको जानकारी गराएको छ। यो पछि हामीसँग भोजपुर जिल्ला र चितवन जिल्लामा निर्वाचनको तयारी कसरी अगाडि बढिरहेको छ भन्ने विषय रहेको छ।
निर्वाचन लोकतन्त्रको सर्वाधिक सुन्दर अधिकार। निष्पक्ष निर्वाचनले सुनिश्चित गर्छ हाम्रो भविष्य। यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा शालीन र सक्रिय सहभागिता जनाऊ। तोकिएको मतदान केन्द्रमा गई लाइनमा बसेर अनुशासित हिसाबले मतदान गरौँ। स्वस्तिक चिन्हले मतदान गर्दा दायाँ बायाँको कुनै पनि रेखामा नछुने गरी बीचमा गरौँ। मतदान गरिसकेपछि मतपत्रलाई मसी नलतपतिने गरी राम्रोसँग पट्याएर तोकिएको बाकसमा हालौँ। याद गरौँ, फागुन 21 गते मतदान गर्ने समय बिहान 7 देखि अपराह्न 5 बजेसम्म।
दर्शकवृन्द, पूर्वी पहाडी जिल्ला भोजपुरमा निर्वाचनको तयारी कसरी अगाडि बढिरहेको छ, भोजपुरमा अहिले निर्वाचन तयारी के के बाँकी छन् र के के काम भयो, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि जिल्ला निर्वाचन कार्यालय भोजपुरका जिल्ला निर्वाचन अधिकारी डिकेन्द्र प्रसाद सुवेदी हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। सुवेदीज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइन निर्वाचन विशेषमा। भोजपुरमा निर्वाचनको तयारी कस्तो छ? तपाईँहरूले के के काम सकाइसक्नुभयो, के के बाँकी छ? सुवेदीज्यू, तपाईँको आवाज हामीले सुन्न सकिरहेका छैनौँ, हामी तपाईँलाई पुनः सम्पर्क गर्नेछौँ। भोजपुर जिल्लामा 1,23,379 जना कुल मतदाता रहेका छन् र 59,253 जना महिला रहेका छन् भने 64,125 जना पुरुष मतदाता रहेका छन्। एकजना अन्य मतदाता, अन्य समूहका मतदाताले पनि मतदान गर्दैछन् यसपटक भोजपुरमा। सुवेदीज्यू, भोजपुरमा तयारी कुन चरणमा पुग्यो, के के भइरहेको छ?
अहिले भोजपुरको तयारी हेर्दाखेरि हजुर 95% हामीले तयारी सम्पन्न गरिसकेका छौँ। आजबाट हामीले हिजोबाट चाहिँ हामीले मतदान अधिकृतज्यू र सहायक मतदान अधिकृतज्यूलाई सामग्री बुझाइ पनि सकेका छौँ र सामग्री लिएर उहाँहरू आफ्नो खटिएको केन्द्रतिर प्रस्थान समेत गरिसक्नु भएको छ।
हजुर, भोजपुरमा कति मतदान केन्द्रहरू छन्, कति मतदान स्थलहरू छन्?
भोजपुरमा 87 वटा मतदान स्थल र 159 वटा मतदान केन्द्र रहेका छन् र अस्थायी मतदान स्थल पनि तय गर्नुपर्ने हुन्छ। अस्थायी मतदाताका लागि चाहिँ एउटा मतदान स्थलभित्र दुईवटा केन्द्र हामीले तय गरेका छौँ, जुन चाहिँ यहाँ भोजपुरकै सदरमुकाम कारागारभित्र रहेको छ।
अब भोजपुरमा कति दलहरूले, कति उम्मेदवारले चुनावी प्रतिस्पर्धा गर्दैछन्?
भोजपुरमा 12 दलका 12 उम्मेदवारहरूले आसन्न निर्वाचनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हजुर, अब भोजपुर पहाडी जिल्ला हो होइन, र भूगोलको हिसाबले पनि ठुलो जिल्ला पनि हो, पूर्वी पहाडी जिल्ला। यसपटक मतदान स्थलहरू तपाईँले भन्नुभयो 87 मतदान स्थलमा 159 मतदान केन्द्रहरू छन्। तपाईँहरूले भूगोलका हिसाबले कसरी व्यवस्थापन गर्नुभयो? भौगोलिक विकटताका कारणले तपाईँहरूलाई असहज हुने स्थिति छ कि छैन? कति दूरी कायम गरिएको छ?
हो, भोजपुर एकदमै ठुलो पनि छ र हामीले पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिण हामीले इन्डिभिजुअली रूपमा र जिल्ला सुरक्षा समितिसँग संयुक्त रूपमा समेत हामीले अवलोकन गरेका छौँ, भेरिफाइड गरेका छौँ। हाम्रा मतदान स्थलहरू सबै सुरक्षित छन्। भौगोलिक हिसाबले र बाटोको पहुँचताका हिसाबले केही मतदान स्थलहरूमा अलिकति समस्या छ, गाडीको सहज पहुँच नहुने समस्या छ भने बाटोको एक्सेस चाहिँ सबै मतदान स्थलहरूमा पुगेका छन्। हाम्रा मतदान स्थलहरूको घेराबारा, भौतिक पूर्वाधार लगायतका विषयहरू, टेलिफोन, इन्टरनेट, पानीका विषयहरू सबै मतदान स्थलहरूमा पुगेको छन्। उत्तरी भेगका केही मतदान स्थलहरूमा चाहिँ फोन नलाग्ने समस्याहरू हुने देखिएको हुँदाखेरि हामीले अस्थायी टावर राख्नलाई नेपाल टेलिकमलाई पत्राचार र अनुरोध समेत गरेका छौँ।
हजुर, अब नि आजसम्म चाहिँ मतदाता शिक्षाका लागि स्वयंसेवकहरू खटिराख्नु भएको छ होइन, आज अन्तिम दिन हो, अहिलेसम्म भोजपुरमा प्रभावकारिता कस्तो पाउनु भएको छ?
हो, हामीले यो विगतको बदर मतलाई पनि हेरेर यसलाई कम गर्न सकिन्छ, यसलाई त यो तथ्याङ्कमा नाप्ने विषय भएको भएर विगतको बदर मत गर्नका लागि यसपटक मतदाता शिक्षा कार्यक्रम दुई प्रकृतिबाट, एउटा चाहिँ अन्तर्क्रियात्मक माध्यमबाट जुन हामीले 81वटै वडामा मतदाता शिक्षा स्वयंसेवकहरू खटाएर उहाँहरू आजसम्म एकदम निरन्तर लागिराख्नु भएको छ। उहाँहरूले गरेको प्रगति हामीले डेली लिएका छौँ र अनुगमनकर्ता हामीले हरेक स्थानीय तहमा एक एकजना अनुगमनकर्ता तोकेका छौँ, उहाँहरूले पनि अनुगमन गरिराख्नु भएको छ। हामी निर्वाचन कार्यालय र जिल्ला सुरक्षा समिति स्वयंले पनि मतदान स्थलको अनुगमन गर्दाखेरि उहाँहरूको कार्यशैली, उहाँहरूले गर्नुभएको मतदाता शिक्षा चाहिँ कतिको प्रभावकारी रहेको छ भन्ने समेत अनुगमन गरेका थियौँ र यो प्रभावकारी नै रहेको छ भन्ने चाहिँ सुन्नमा पाइएको छ। हामीले प्राप्त भिडियो र प्रतिवेदनहरूबाट पनि त्यो देखिएको छ।
यसपटक निर्वाचनका लागि नि भोजपुरमा कति कर्मचारी खटिँदैछन्? मतदाता स्वयंसेवकहरू मतदाता शिक्षाका लागि कतिवटा वडामा कतिजना खटिएका थिए, थप जानकारी गराइदिनुहोस्।
हस्, मतदाता शिक्षा स्वयंसेवकहरू हरेक वडाका लागि एकजना खटाउने हाम्रो आयोगको नीति अनुसार नै यहाँ 81 वडाका लागि 81 जना मतदाता शिक्षा स्वयंसेवक खटिनु भयो। उहाँहरूलाई अनुगमन गर्नका लागि हरेक स्थानीय तहमा हामीले एक एकजना फोकल पर्सन तोकेका थियौँ। भोजपुरको हकमा पनि उहाँ फोकल पर्सनलाई नै अनुगमनकर्ता भनेर उहाँहरूले अनुगमन गर्नुभएको छ र कर्मचारी।
दर्शकवृन्द, डिकेन्द्र प्रसाद सुवेदी जिल्ला निर्वाचन अधिकारी हुनुहुन्छ, उहाँ जिल्ला निर्वाचन कार्यालय भोजपुरका। डिकेन्द्र सुवेदीज्यू, अब भोजपुरमा नि निर्वाचन आउन 4 दिन मात्रै बाँकी छ। नेपालभरि नै भोजपुरमा चाहिँ निर्वाचनका लागि दलहरू 12 दलका 12 उम्मेद्वार प्रतिस्पर्धा गर्दैछन् भन्नुभयो होइन। कतिपय ठाउँहरूमा उम्मेद्वारहरूले आचार संहिता पालना नगरेका यत्रतत्र भिडियो अथवा समाचारहरू पनि देखिन्छन् र विशेष गरी यसपटक आर्थिक कारोबारहरूलाई पारदर्शी बनाउनका लागि निर्वाचन आयोगले आर्थिक कारोबार ब्याङ्किङ प्रणालीबाट मात्रै गर्नका लागि पनि भनेको थियो। भोजपुरका उम्मेद्वारहरूले यो पालनालाई कतिको टेरेका छन्, कार्यान्वयनको सवालमा कस्तो छ, आचार संहिता पालनाको सन्दर्भमा उम्मेद्वार, दलका नेता कार्यकर्ताहरू र मतदाताहरू कतिको इमान्दार देखेका छन् यसपटक?
हो, भोजपुरमा म यस कार्यालयमा हाजिर भए पश्चात अर्थात् निर्वाचन घोषणा भए पश्चात यहाँका राजनीतिक दल विभिन्न समयमा हामीले आजसम्म 5वटा अन्तर्क्रियात्मक छलफल कार्यक्रम गरेका छौँ र हामीले भोलि पनि राजनीतिक दलका उम्मेदवारसँग अन्तर्क्रियात्मक छलफल कार्यक्रम राख्ने आयोजना गरेका छौँ। र यहाँको अवस्थालाई हेर्ने हो भने चाहिँ यहाँको राजनीतिक दलहरूमा एक हिसाबको हार्मोनी रहेको छ र उहाँहरूले प्रतिबद्धता समेत जनाउनु भएको छ। हामीले एक अर्काको अस्तित्वलाई उहाँहरूले स्वीकार गर्ने र आचार संहिता पालना गर्ने हरेक पटक प्रतिबद्धता देखाउनु भएको छ। अन्य जिल्लाको तुलनामा हेर्ने हो भने यहाँ छाटपुट बाहेक आचार संहिता पालना भएको छ र हजुरले भन्नुभएको जस्तो ब्याङ्क खाता खोल्ने सन्दर्भमा यहाँ 12वटा दल मध्ये 12 जना उम्मेदवारमध्ये एकजना उम्मेदवारले मैले खर्च नै नगर्ने भनेर मनोनयनको क्रममा लेखाउनु भएको बाहेक बाँकी 11 जनाले नै खाता खोल्नु भएको छ र सोही खाता बमोजिम नै आफ्नो खर्चहरू गर्दै आउनुभएको छ।
हुन्छ सुवेदीज्यू, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जिल्ला निर्वाचन कार्यालय भोजपुरका जिल्ला निर्वाचन अधिकारी डिकेन्द्र प्रसाद सुवेदी। भोजपुरमा 12 दलका 12 उम्मेद्वारहरूले यसपटक चुनावी प्रतिस्पर्धा गर्दैछन्। 87 मतदान स्थलमा 159 मतदान केन्द्र र एक अस्थायी मतदान स्थलमा 2वटा मतदान केन्द्र रहने जानकारी हामीले प्राप्त गरेका छौँ। यो पछि हामी चितवनमा निर्वाचनको तयारी कस्तो छ भन्ने विषयलाई उठान गर्दैछौँ।
यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्दा ध्यान दिनुपर्ने कुराहरू। मतदाता परिचय पत्र अनिवार्य लिएर जानुहोस्। यदि मतदाता परिचय पत्र हराएको छ भने सरकारबाट जारी गरिएका अन्य परिचय पत्र लिएर जानुहोस्, जस्तै नागरिकता, राहदानी वा सवारी चालक अनुमति पत्र। कसैको दबाब वा प्रभावमा नपरी तपाईले भोट दिन चाहेको उम्मेद्वार र उसको निर्वाचन चिन्हको पहिचान गरी भोट हाल्नुहोस्। हतार नगरी सही ठाउँमा भोट हाल्नुहोस्। एकभन्दा बढी ठाउँमा छाप नलगाउनुहोस्। मतपत्रमा मतदान अधिकृतको सही भए नभएको यकिन गर्नुहोस्। मतपत्र लेख्ने, कोर्ने वा औंठा छाप लगाउने कार्य नगर्नुहोस्। मतदान गरिसकेपछि मतपत्रलाई सुरक्षित रूपमा मतपेटिकामा खसाल्नुहोस्।
दर्शकवृन्द, चितवनमा तीनवटा निर्वाचन क्षेत्र छन् र विशेष गरी चितवनमा हेभीवेट उम्मेद्वारहरूको चुनावी प्रतिस्पर्धाले गर्दा पनि चितवन एक किसिमले अहिले चर्चाको र चासोको क्षेत्र पनि हो। चितवन जिल्लामा रहेका तीनवटा निर्वाचन क्षेत्रमा कसरी चुनावी तयारी भइरहेको छ, समग्रमा चितवनको तयारी कहाँ पुग्यो, के के गर्न बाँकी छ, यो र यस्तै विषयमा कुराकानी गर्नका लागि हामीसँग जिल्ला निर्वाचन कार्यालय चितवनका जिल्ला निर्वाचन अधिकारी भीमसेन कार्की प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। कार्कीज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइन निर्वाचन विशेषमा।
धन्यवाद।
अब चितवनमा निर्वाचनको तयारी कस्तो छ? तपाईँहरू 4 दिन मात्रै बाँकी रहँदा के गर्दै हुनुहुन्छ?
चितवनमा टोटल हाम्रो मतदाता सङ्ख्या भनेको 4,42,082 हो र हाम्रो 162 स्थल र 494 र 2वटा अस्थायी मतदान केन्द्र गरी 496वटा केन्द्र छन्। त्यो 96 केन्द्रमा मतदान अधिकृत सहायक मतदानज्यूहरूको तालिम सम्पन्न भए पश्चात हामी भोलि 8 बजेबाट चाहिँ तिनवटै क्षेत्रको निर्वाचन सामग्रीहरू वितरण गर्दैछौँ र भोलि बेलुकासम्म 496 मतदान केन्द्रमा मतदान कर्मचारी, सुरक्षाकर्मी लगायतका सम्पूर्ण त्यहाँ निर्वाचनमा खटिने जनशक्तिहरू चाहिँ भोलि बेलुका चाहिँ मतदान केन्द्रमा सक्नुहुन्छ र हाम्रो तर्फबाट सम्पूर्ण काम त्यहाँ सकिसकेको छ।
हजुर, अब मतदाताको घनत्व पनि ठुलै छ। निर्वाचनका लागि 4,42,000 भन्दा बढी मतदाताहरू हुनुहुन्छ, तीनवटा निर्वाचन क्षेत्र रहेको छ र त्यहाँ चर्चित अनुहारहरूको पनि चुनावी भिडन्त हुँदैछ। समग्रमा नि चितवनमा कति दलका कति उम्मेद्वारहरू भिडन्त गर्दैछन् यसपटक चुनावमा?
यसपल्ट चुनावमा चाहिँ तिनवटै क्षेत्रमा 1 नम्बर क्षेत्रमा 18 जना उम्मेदवार र 2 नम्बर र 3 नम्बरमा 23-23 जना गरी त्यहाँ 64 जना उम्मेदवारहरू चाहिँ मैदानमा हुनुहुन्छ र 15वटा तिनवटै क्षेत्रमा 15वटा चाहिँ राजनीतिक दलको तर्फबाट र अरू चाहिँ अन्य चाहिँ स्वतन्त्र उम्मेदवारको त्यहाँ दलमा चाहिँ मनोनयन दर्ता गरेर उहाँहरू चाहिँ उम्मेदवार हुनुभएको छ।
अब चितवनको निर्वाचन सबैको चासोको विषय पनि हो, धेरैले हेरिरहेको, धेरैले अवलोकन गरिरहेको क्षेत्र पनि हो होइन। तर चितवनमा नि आचार संहिता उल्लङ्घनका घटनाहरूका अथवा त्यस्ता खालका क्रियाकलापहरू पनि प्रशस्तै भेटिएका छन्। निर्वाचन आयोगले अनुगमन नियमन गर्न नसकेको हो कि अथवा तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीज्यू र कोलिनीका कार्यालयका प्रमुखज्यूलाई आचार संहिता अनुगमन अधिकृत तोकिएको छ र उहाँहरूले आचार संहिता अनुगमन गरिरहनु भएको छ र हामीले हिजै मात्रै सुरक्षाकर्मी प्रयोग गरेर यो ज्याकेट, टी सर्ट जरूहरू त्यहाँ आचार संहिता विपरीत लगाएका ती कपडाहरू त्यहाँ बरामद गरेका छौँ र टोल टोलमा राखेका झन्डा र भित्ते लेखनहरू पनि हामीले सम्पूर्ण आचार संहिता जिल्ला निर्वाचन व्यवस्थापन समिति र आचार संहिता समितिबाट यसको चाहिँ सूक्ष्म रूपमा चाहिँ अनुगमन गरेर र हामीले राजनीतिक दलहरूलाई स्पष्टीकरण सोध्नुपर्ने अवस्थामा स्पष्टीकरण सोधेका पनि छौँ र हटाउनु पर्ने स्थलहरूमा उक्त सामग्रीहरू त्यहाँ हटाइएको छ।
हजुर कार्कीज्यू, म तपाईँलाई थोरै पछाडि गएर बोलिदिन पनि अनुरोध गर्दछु। हामी तपाईँलाई काटिएर देखाउन परेको अवस्था छ र अहिले नि अब चितवनमा मतदान केन्द्रहरू कतिको सहज छ? सबै मतदाताहरू जस्तो 4 लाखभन्दा 4,42,000 मतदाताहरू चाहिँ छन् चितवनमा, सबै मतदाताहरू सहभागी हुन सक्ने सम्भावना छ कि छैन? अघिल्लो निर्वाचनमा कति प्रतिशत मत खसेको थियो चितवनमा?
चितवनमा 2079 को स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनमा करिब 67% मतदान खसेको छ र हाम्रो 162 स्थल अधिकांश स्थल सबै स्थलमा त्यहाँ सवारी साधनको सुविधा भएको र सबै स्थलमा चाहिँ सवारी साधनको पहुँच भएको हुनाले मतदाताहरू त्यस्तो छुट्नुपर्ने त हिँड्नु नपर्ने स्थल भएको हुनाले अहिले पनि त्यति 67-70% नै मतदाताहरू मतदातामा सहभागी हुन्छन् भन्ने हाम्रो जिल्ला निर्वाचन व्यवस्थापन समितिले चाहिँ त्यसको चाहिँ अपेक्षा गरेको छ।
हजुर, अब मलाई अन्तमा बताइदिनुहोस्, चितवनका तीनवटा निर्वाचन क्षेत्रका लागि तपाईँहरूले कति स्वयंसेवक परिचालन गर्नुभयो मतदाता शिक्षाका लागि, जो आजबाट काम सकाएर फिल्डबाट फर्किँदैछन्, र कति कर्मचारीहरू निर्वाचनका लागि जुटाउँदै हुनुहुन्छ, खटाउँदै हुनुहुन्छ?
यो हामीले चाहिँ 7वटा स्थानीय तहहरूमा 98वटा वडामा हामीले माघको फागुनको 3 गतेबाट चाहिँ प्रत्येक वडाका सामाजिक स्वास्थ्य स्वयंसेविकाहरू र घर दैलो कार्यक्रम र विद्यालय स्तरहरूमा चाहिँ मतदाता शिक्षा कार्यक्रम सुचारू भइसकेको छ। र भने आजबाट त्यो कार्यक्रम सम्पन्न भएपछि उहाँले सम्भवतः भोलिसम्म यस कार्यालयमा प्रतिवेदन पेश गर्नुहुन्छ। र हाम्रो मतदान केन्द्रमा खटिने जनशक्तिहरूमा 496 केन्द्रमा 4456 जना कर्मचारीको नियुक्ति भइसकेको छ र उहाँहरू भोलिबाट चाहिँ सबै स्थलमा भोलि बेलुकासम्म पुग्नुहुन्छ।
हुन्छ कार्कीज्यू, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जिल्ला निर्वाचन कार्यालय चितवनका जिल्ला निर्वाचन अधिकारी भीमसेन कार्की। चितवनमा 4,42,000 मतदाता रहेका छन् भने 64 उम्मेद्वारहरूले यसपटक चुनावी प्रतिस्पर्धा गर्दैछन्। दर्शकवृन्द, कुनै पनि विषयमा तपाईँले हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको क्षेत्रमा निर्वाचन सम्बन्धी कुनै चुनावी गतिविधिका विषयमा विषय उठानका लागि पनि सुझाव दिन सक्नुहुनेछ। तपाईँले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्। प्रतिनिधि सभा निर्वाचन 2082 सँग सम्बन्धित प्रश्न, जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी ती जिज्ञासाहरूलाई सम्बन्धित निकायसँग पुर्याउनेछौँ। यस एनटिभी हटलाइन निर्वाचन विशेष कार्यक्रममा निर्वाचन सम्बन्धी तपाईँले सुझाएका विषयहरू पनि हामी प्राथमिकता दिनेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। मोबाइल नम्बर 9842749075, भाइबर 9842749075, Facebook NTV hotline, email hotlinentv@gmail.com। दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइन निर्वाचन विशेष सकिएको छ। हामी भोलि फेरि एनटिभी हटलाइन निर्वाचन विशेषका साथमा हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।